दक्षिण कोरियाका राष्ट्रपति माथिको महाभियोग प्रस्ताव विफल भएको छ। महाभियोगको प्रस्ताव अनुमोदनका लागि 200 मत आवश्यक रहेकोमा विपक्षी दलका सबै 192 र सत्तारूढ दलका 3 सांसदले मात्रै प्रस्तावको पक्षमा मतदान गरेका बीबीसीले जनाएको छ। नेसनल एसेम्ब्लीका सभामुखले प्रस्ताव अघि बढाउन पर्याप्त सङ्ख्या नपुगेकाले महाभियोग प्रक्रिया अघि बढ्न नसक्ने घोषणा गरेका छन्। यसअघि सत्तारूढ दलका अरू सांसदले पनि महाभियोगको प्रस्तावमा मतदान गर्ने बताएकामा राष्ट्रपतिले माफी मागेपछि बैठक छाडेका थिए। हिजो राष्ट्रपति युनले मार्शल ल लागू गरेकामा माफी माग्दै पुनः यस्तो कदम नचाल्ने बाचा गरेका थिए। मार्शल कानुन लगाएकोमा माफी मागेका राष्ट्रपति युन सुक यौललाई पदबाट हटाउन माग गर्दै दशौं हजार संसद भवन बाहिर जम्मा भएका थिए। महाभियोग प्रस्ताव पारित हुन आवश्यक सङ्ख्या नपुगे पनि युनलाई हटाउने प्रयास जारी रहने उनीहरूले बताएका छन्। मङ्गलबार राति राष्ट्रपतिले घोषणा गरेको सैनिक शासन 6 घण्टामै त्यहाँको संसदले उल्टाइदिएको थियो। त्यसपछि उनले महाभियोगको सामना गर्नु परेको हो। मतदानमा प्रस्ताव विफल रहेपछि प्रतिक्रिया दिँदै दक्षिण कोरियाको प्रमुख विपक्षी दल डेमोक्रेटिक पार्टीले राष्ट्रपतिलाई महाभियोग लगाउने प्रयास जारी राख्ने बताएको छ। तर राष्ट्रपति युनको पिपल्स पावर पार्टीले यो सङ्कट समाधानका लागि महाभियोगभन्दा पनि सुव्यवस्थित र जिम्मेवार उपाय खोज्ने प्रतिक्रिया दिएको छ।